दाखरस बनिन्छु, तिमीहरूले खान्छौ, तिमीहरू भरपुर हुन्छ, आत्मामा जागृत हुन्छ, आत्मामा शक्ति पाउँछ, तिमीहरू स्वर्ग जान्छ भन्दै गरेको कुराहरू सबै रद्द हुन्थे। अनि देखेकै छैन, कसरी जान्ने त? ती कुरा देखेको थिएन र येशू ख्रीष्ट मर्नु भएको थिएन भने आज फैलिने नै थिएन त्यतिखेर। त्यतिखेर के हुन्थ्यो? सुसन्देश पनि हुन्थेन। येशू ख्रीष्ट स्वयं राजा हुनु त कसैलाई प्रचार गर्नै पर्थेन, कसैलाई प्रचार गर्नै पर्थेन, येशू आउनुभएको कारण बताउनु पर्थेन, स्वयं यिनै हुनुहुन्थ्यो, पृथ्वी हुनुहुन्थ्यो भने बताउनु पर्थेन। अनि उहाँको सुसन्देश पनि कसैले सुन्ने थिएन। ती त राज्य नै भएपछि के सुसन्देश? येशूको कथा बनिन्थेन, येशूले गर्नुभएको व्यथाको केही कहानी बनिन्थेन। यो चाहिँ एउटा कहानी छ, यो चाहिँ दन्त कथा होइन, यो चाहिँ स्वर्गीय कथा हो। हालेलुया। स्वर्गीय कहानी भन्ने जानिन्छ। यो स्वर्गबाट पिताले पठाउनु भएको पुत्रलाई सबै कामहरू सुम्पिदिएर चेलाहरूलाई सिकाउनको लागि पठाउनु भएको। अब यो हामी जुन गर्दैछौँ नि, तपाईँले मलाई गर्दै गरेको सेवकाई, दुःखको सेवकाई, कति भनाइको सेवकाई, थुकाइको सेवकाई, हामीलाई त सजिलो छ नि। अहिले मान्छेहरूले सेवा गर्दै कुटिरहेको छन्, मारिरहेको छन्, चर्च जलाइरहेको छन्, मान्छेलाई जलाइरहेको छन्, यो त दुःखको कुरा छ। यो गर्दै गरेका, रुँदै गरेका, पीडासहित कसैले के गर्ला कि भनेर डरसहित गर्दै गरेका सेवकाई चाहिँ तपाईँहरू मेरो स्वर्ग जाने बाटो खन्दै गरेको। हालेलुया। स्वर्ग जाने मार्ग तयार पार्दै गरेको हो, मेहनत गर्दै गरेको। हामी अब यात्रालाई सुरु गर्दै गरेको। यात्रामा हिँड्दा के के हुन्छ भन्छ नि, अहिले हामी सन्चो चाहिँ भोलि बिमारी बाटोमा लड्नु पर्ला, अथवा एक्सिडेन्टमा दुर्घटनामा हातखुट्टा भाँचिएला अथवा मुन्टै भाँचेर मर्नु पर्ला, अब के छ नि हाम्रो यात्रामा त के थाहा हुँदैन नि। तर त्यो बाटो हिँड्नको लागि चाहिँ यसैलाई पनि सस्तो सजिलो थिएन, सजिलो थिएन, त्यही सजिलो बाटो थिएन। अनि त्यही बाटो हिँड्नको लागि चाहिँ तपाईँलाई मलाई आफैसँग हिँड्नको लागि चेला बनाउनु भएको। हालेलुया। त्यतिखेर येशू ख्रीष्टको पालामा 12 जना हिँड्यो भने आज येशू ख्रीष्ट गइसक्नु भयो, तर ती चेलाहरूले बनाएका अहिले सयौँ करोडौँ लाखौँ अरबौँ मानिसहरू चाहिँ आज येशूकै पछि हिँड्न लागेका उहाँले जसरी चेलाहरू हिँडेको थियो नि, त्यही शिक्षा सिकेर आज हामीलाई सिकाउनु भएको छ आफ्ना भनौँ न दासहरूले, त्यही कुरा सिकाउनु भएको। आज येशू ख्रीष्ट मर्नु भएको थियो भने येशूको कथै हराउँथ्यो। प्रभु नै भन्थेन होला मान्छेले, चिन्थेन होला। के अब संसारमा उस्तै अचम्मै के यिनै हुन्थेन भने प्रभु हामीसँग भएपछि आनन्दै आनन्द, के कसो दुःख थाहा हुन्थेन। तर जब पाप मान्छेको जीवनमा आयो नि, अनि पापले चाहिँ येशू प्रभुलाई मृत्यु ल्यायो। तपाईँहरू मेरो जीवनमा मृत्यु ल्याएपछि चाहिँ त्यो मृत्युको भोग्न येशू प्रभुलाई गाह्रो भयो। यहाँनिर है, अब मध्य दिनदेखि 3 बजीसम्म सारा देश अन्धकार भयो। 3 बजीतिर येशूले ठुलो स्वर यसो भनेर कराउनु भयो, ठुलो स्वर कराउनु भयो, इलो इलो लामा सबक्तानी, अर्थात् हे पिता, हे मेरा पिता, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? विचलित हुनुभयो। उहाँलाई दुख थियो, डर लाग्थ्यो, मर्न त कसलाई सजिलो छ, तर उहाँ चाहिँ काम पुरा गर्न आउनुभएको, नमरेर हुँदैन भन्यो। त्यतिखेर पनि लु नि त म मर्नु पर्दैन, अब त्यत्तिकै हुन्छ भनेर प्रभुले भनिदिनु भएन। पिताले मर्न पठाएको, नमरेर संसारमा कथै आउँदैन, येशूको सुसन्देशै आउँथेन, पिताको प्रेमको कारणै बन्थेन। यहाँनिर विशाल पिताले प्रेम गर्नुहुन्थ्यो कि तिरस्कार गर्नुहुन्थ्यो के थाहा भएन, अनि पापीले क्षमा पाउँथ्यो कि मुक्ति पाउँथ्यो थाहा भएन, पाप के हो भने पनि थाहा थिएन। तर यी सबै कुरा संसारमा हुँदै आएका कुराहरू देखाउनका निम्ति चाहिँ प्रभुले यो काम गर्नुभएको हो। र तेरा निम्ति, तेरा र मेरा अब तेरा निम्ति चाहिँ म यसरी, तिमीहरूका निम्ति म यसरी के गर्छु, मरिदिन्छु भनेर आउनुभएको हो। अनि त्यही कारणले गर्दा आज येशू फेरि ठुलो स्वरले फेरि कराउनु भयो र आफ्नो प्राण त्याग्नु भयो, मरेर छोड्नु भयो। त्यतिखेर मन्दिर दुई भागबाट च्यातिए, पर्दाहरू च्यातिए, पृथ्वीको जगहरू हल्लिए, चट्टानहरू फुटे, अचम्मको चिरा चिरा फुटेर चिराहरू उघारिएर सुतिगएका धेरै सन्तानहरू मृत्यु शरीर जीवित, मृत्युको शरीर र जीवन जीवित भई उठेर है। येशू ख्रीष्ट मर्दै गर्दाखेरि पहिले मर्दै गरेका येशू ख्रीष्ट नुहाइकन अथवा अगाडि नै मर्दै गरेका मान्छे जीवित भएर उठ्दैछन्। हालेलुया। उठ्दैछन्, जिउँदै हुँदैछन्। येशू ख्रीष्ट मर्दै हुनुहुन्छ, पृथ्वीमा सुतिगएका जिउँदै भएर उठ्दैछन्। कति अचम्म कुरो छ यो कथा। येशू ख्रीष्ट नमर्नु भएको भए कसले बुझ्थ्यो र, कसले थाहा पाउँथ्यो?
त यशैया किताबमा कुन चाहिँ ईश्वर आएर उहिलेका कुरा बताइदियो तिमीहरूलाई, अब भविष्य आउने कुरा कसले बताइदिएला भनेर लेखेको छ नि। उहिलेका कुरा कसले सिकायो तिमीहरूलाई? मैले होइन र, ती कुरा बताएको मैले होइन र भनेर लेखेको छ है यशैया पुस्तकमा। त्यही कारणले गर्दा आज यहाँनिर चाहिँ चिहानहरू उक्रिए, सुते गएका धेरै सन्तानहरूका मृत्यु शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्केर मृत्युबाट येशूको पुनरुत्थानमा भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरै कहाँ देखा परे। हालेलुया। सबैले देख्दै थियो मरेका जीवित भएका देखे। कति अचम्म कुरा छ। यदि येशू ख्रीष्ट त्यतिखेर मर्नु भएको थिएन भने ती सुतिगएका उठिन्थेन। अनि तिनीहरूले के देखाउँछ भने चाहिँ अब मृत्यु हुँदै गरेका पनि त्यसरी उठ्छन् भन्ने प्रमाण दियो। हालेलुया। प्रमाण दिँदैछ यहाँनिर। अब येशूमा सुत्ने मान्छे, मरेर सुत्ने मान्छे, येशूमा जीवन दिने मान्छे पनि अब फेरि उठ्नेछन् भन्ने प्रमाण भयो। यहाँ उठ्दैछन्, देखा परे। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास गरेका परमेश्वर चाहिँ अचम्मका हुनुहुन्छ। हालेलुया। अचम्मका परमेश्वर, कसैले सोच्नै नसक्ने परमेश्वर। तपाईँलाई मलाई जुनसुकैले जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर हामीलाई केही फरक पर्दैन। हामीले चाहिँ मृत्युबाट जीवित भएको परमेश्वरलाई पाएका छौँ। हालेलुया। उहाँका सन्तान भएका छौँ। अनि उहाँले चाहिँ हामीलाई उहाँको डल्लै स्वर्गको धन सम्पत्तिको अधिकार दिनुभएको छ। हालेलुया। हामी डल्लै, हामी जबसम्म हाम्रो शरीरमा हाम्रो आत्मा रहन्छ, हामी विश्वासी भयौँ भने, विश्वासमा रह्यौँ र उहाँका आज्ञा मान्यौँ भने चाहिँ स्वर्गको डल्लै धन सम्पत्तिको अधिकार तपाईँले मलाई दिनुभएको छ। हालेलुया। सबै अधिकार गर्न पाउँछौँ, किनभने परमेश्वरको इच्छा चाहिँ यस्तो खालको छ। स्वर्गको डल्लै अधिकार दिनुभएको छ। कसले पाउँछ डल्लै अधिकार? तर हामी विशेषज्ञ चाहिँ हुनु पर्यो, इमान्दारी चाहिँ हुनु पर्यो। डाँट, छल, हिंसा, विरोध, गिल्ला, अपमान, हेली त हुनु भएन है। प्रेममा रहनु पर्यो। परमेश्वरको वचनलाई एकदमै अघि हामी भजन संहिताको एक अध्यायमा पढ्दै थियौँ है, क्षमा छौँ। कसैको कुनै मार्गमा हिँड्नु हुँदैन। व्यवस्था भनेको चाहिँ बाइबल हो। व्यवस्था भनेको परमेश्वरको वचन है। व्यवस्थामा जो ध्यान दिएर रहन्छ, वचनले भनेको जसले मानिरहन्छ उसको लागि पक्कै उन्नति छ। हामी हिजो हेर्दा चाहिँ योजना चाहिँ पक्कै छ। हालेलुया। विश्वासयोग्य मानिसको लागि योजना हो, विश्वास गर्ने नगर्ने मानिसको लागि योजना छैन है। परमेश्वरको सङ्गति नहेर्ने, परमेश्वरलाई भनिदिनु नखोज्ने, परमेश्वरलाई नखोज्ने मान्छेको योजना होइन। परमेश्वरले जसले परमेश्वरको व्यवस्थालाई मान्छ, व्यवस्थातिर मुखबाट नहटोस्, जे लेखेको छ त्यसमा ध्यान दिएर लागिरह। कहिलेसम्म? जहिले हामी संसार छोड्दैनौँ तबसम्म तपाईँले म ध्यान दिएर लाग्नुपर्छ। विशेषज्ञ भएर, इमान्दारी भएर असल नाउँ कमाउनुपर्छ। असल नाउँ कमाउनुपर्छ। कहाँ संसारमा पनि हामी रहँदै हामी पनि एउटा उदाहरण बन्नुपर्छ। दुःख सुख होस्, संसारमा पनि क्रिस्चियन त यो त असल क्रिस्चियन छ भनेर सबले जान्नुपर्छ है। अनि स्वर्गमा पनि हाम्रो असल ठाउँ मिल्छ। स्वर्गमा बस्न दिनको लागि, स्वर्गमा सँगै राख्नको लागि तपाईँले मलाई परमेश्वरले यो दुःख खप्दै हुनुहुन्छ। नभए नमरिकन पनि उडेर स्वर्ग जानुहुन्थ्यो। म त आत्माको परमेश्वर, तर त्यसो गर्नु भएन। मरेर देखाउनु भयो भने जीवित भएको पनि देखाउनु भयो। हालेलुया। कब्जो र तिनीसँग येशूलाई रुङ्नेहरू क्रुस र भूकम्प रुङ्नेहरू भूकम्प र त्यहाँ भइरहेका घटनाहरू देखे तब तिनी भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी त परमेश्वरको पुत्र रहेछन्। हालेलुया। त्यतिखेर हो, हामीले त काम बडा खत्तम गरेछौँ, किनभने यिनी त परमेश्वरको पुत्र रहेछन्। हेर त यस्तो अचम्म हुँदैछ, मर्दैछन् उहाँ, प्राण जाँदैछ, तर यस्तो अचम्मको घटना भइरहेको छ। यो त हामीले आँखाले देखेका छौँ। यिनी त परमेश्वरको पुत्र रहेछन्। यहाँनिर ती झुन्ड्याउन लाउने अधिकार दिने मान्छेले पनि छक्क पारे है रहेछन्। त्यहाँ गालिलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यस सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालिलमा येशूको पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिइन्। स्त्रीहरू पनि पछि पछि सेवा गरेर आफ्नो धन सम्पत्तिले येशूको सेवा गर्दै थिए।